राष्ट्र सेवक बचत तथा ऋण सहकारी संस्था लिमिटेड कञ्चनपुरको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीको प्रमुख आतिथ्यतामा शनिबार सहकारीको वार्षिक साधारण सभा सम्पन्न भएको हो।
यस्तै राष्ट्रिय सहकारी बैङ्कमा 44,444 कृषिमा 92 छ भने यसमा थप गर्नुपर्ने 1,20,000 छ।
मन्त्री सार्कीले सहकारीको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। प्रदेश सरकारले सहकारीहरूलाई उच्च प्राथमिकतामा राखेर आवश्यक नीति तथा बजेट विनियोजन गर्ने मन्त्री सार्कीले प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा नेपाल निजामती कर्मचारी सङ्घका केन्द्रीय सदस्य प्रताप चन्दले सहकारीमा थुप्रै समस्या देखिएको बताउँदै सहकारीको मूल्य र मान्यता अनुसार सहकारी चलाउन आवश्यक रहेको बताउनुभयो। साथै सहकारीको नव भवन निर्माणका लागि उनले मन्त्री सार्की समक्ष आवश्यक 40 लाख रुपैयाँ छुट्याइदिन आग्रह समेत गरेका छन्। साधारण सभामा बोल्दै केन्द्रीय लेखा आयोगका सचिव ईश्वरी प्रसाद खरेलले प्रदेश सरकारबाट बजेट हाल्नका लागि कमिसन बुझाउनु पर्ने अवस्था रहेको आरोप लगाउँदै प्रदेश सरकार कमिसनमुखी भएकाले विकासमा केन्द्रित हुन समेत आग्रह गर्नुभयो।
92 छ भने यसमा थप गर्नुपर्ने 1,20,000 छ।
राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कञ्चनपुरमा 259 महिला र 536 पुरुष गरी 804 सेयर सदस्य रहेका छन्।
यस्तै राष्ट्रिय सहकारी बैङ्कमा 44
सहकारी संस्थाका अध्यक्ष गङ्गादत्त जोशीका अनुसार संस्थाको सेयर पुँजी रकम पुस 15 गतेसम्म 1,03,27,500 पुगेको छ। त्यसै गरी यस संस्थाको पुस 15 गतेसम्म 27,78,048 रुपियाँ बचत रहेको उनले बताउनुभयो। वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष जोशीले संस्थाको जम्मा निक्षेप 2,62,29,357 रुपियाँ रहेको बताउनुभयो। साधारण सभामा आर्थिक प्रतिवेदन संस्थाका कोषाध्यक्ष लालबहादुर विष्टले प्रस्तुत गरेका थिए। त्यसै गरी संस्थाको लेखा प्रतिवेदन धनबहादुर खड्काले प्रस्तुत गरेका थिए। कार्यक्रममा सहभागीहरूले सहकारी संस्थाले आर्थिक क्षेत्रमा पुर्याएको योगदानका बारेमा चर्चा गरेका थिए। कार्यक्रममा विभिन्न व्यक्तिलाई सम्मान समेत गरिएको छ। संस्थाका अध्यक्ष गङ्गादत्त जोशीको अध्यक्षतामा भएको कार्यक्रम सञ्चालन सचिव दिनेश राज भट्टले गरेका थिए।